यहाँले पटक पटक उच्चारण गर्नुभएको शब्द गर्विलो इतिहास बोकेको यो मुलुक नै हामीले थामेका छौँ अथवा नेपाली काङ्ग्रेसले थामेका छ भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेसभित्रको कोलाहल के अहिलेको वर्तमान अवस्थालाई आम नागरिकले कसरी बुझिदिने के?
एकदमै एकदमै हजुर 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 नै वास्तवमा के हो भने पछाडि
अब तपाईँहरूको त्यही इतिहास रहन्छ त?
इतिहास यस्तो छ
अब लास र दास बन्न सकिँदैन भनेर यहाँको महामन्त्री गगन कुमार थापाले हिजो भृकुटी मण्डपमा गरेको महाधिवेशन देख्नु भएको छ?
हजुर,
सङ्ख्या देख्नुभयो?
यस्तो छ, नेपाली कङ्ग्रेस को ब्युटी नै त्यही हो। मैले अघि नै निवेदन गरेँ, नेपाली कङ्ग्रेस सरकारमा जाँदै गर्दाखेरि हामीले गरेका धेरै राम्रा निर्णयहरूले गर्दाखेरि आज देश यो अवस्थामा छ। जस्तो खुला अर्थतन्त्रका कुराहरू गर्नुहुन्छ होइन, जसरी अहिले चाहिँ नि विदेशमा साथीहरू चाहिँ नि कोही कतारमा छन्, कोही अमेरिकामा छन्, कोही अस्ट्रेलियामा छन्, यी विभिन्न महत्त्वपूर्ण निर्णयहरू नेपाली कङ्ग्रेस सरकारमा हुँदाखेरि गरेको कारणले गर्दाखेरि आज नेपालमा तपाईँले विकासका कुराहरू हेर्नुभयो भने विभिन्न कारणले गर्दाखेरि विभिन्न बेला बेलामा माओवादी द्वन्द्वहरूका कुराहरूलाई डिस्टर्ब त गर्यो नि त। हजुरको नेपाली कङ्ग्रेसले एउटा युटर्न, राजनीतिमा एउटा युटर्न त लिएर आयो।
भने यो मुलुकको आमूल परिवर्तनका कुराहरू होस्, हिजो चाहिँ भनौँ न पञ्चायतका कुराहरू होस्, अहिले चाहिँ डेमोक्रेटका कुराहरू होस्, यो अहिलेको लोकतान्त्रिक व्यवस्थाका कुराहरू होस्, नेपाली कङ्ग्रेसले अभिभावकत्व लिएको छ भन्ने यहाँको धारणा हो।
हजुर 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 लिएको छ, अभियसली लिएको छ। त्यो त तपाईँले इतिहास पढ्नुभयो भने, तपाईँले अध्ययन गर्नुभयो भने त हामीले त्यसमा लुकाउने र ढाँट्ने कुरै छैन नि। तर एउटा यथार्थ कुरा के हो भने पछाडि यत्रो गर्विलो इतिहास बोकेको यस्तो जिम्मेवार पार्टीका नेताहरूमा कहीँ न कहीँ विचलन त आएको हो नि त। अहिलेको जेनजी आन्दोलन, जुन जेनजी आन्दोलनको नाममा अलिकति जुन देशमा विध्वंस भयो, यो त नेताहरूको कहीँ न कहीँ कमजोरी त छ नि त। यो कुरा हामी स्वीकार्नुपर्छ नि।
तर जेनजी आन्दोलनले त प्रभाव नेपाली काङ्ग्रेस भित्रै पार्यो क्या।
त्यो अरू हजुर हजुर
अब नेपाली काङ्ग्रेसको पार्टी सभापति गगन कुमार थापा स्वीकार्नुहुन्छ?
हजुर होइन, यस्तो छ, हामी पात्रमा नजाउँ।